बुधबार बिहान शौर्य एयरलाइन्सको जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरातर्फ उडान भर्दै थियो। जहाज उडान भर्नको लागि 02 धावन मार्ग अर्थात् कोटेश्वरतर्फ पुग्यो। ट्राफिक कन्ट्रोलरले टेकअफको लागि अनुमति दिए। केही समयमै जहाजले धावन मार्ग छोड्यो। काँडाघारीतर्फबाट दुर्घटना देखेका प्रत्यक्षदर्शी गणेश थापाका अनुसार धावन मार्ग छोडेर उचाइ लिँदै गर्दा जहाज ढलपल गरेर दाहिनेतर्फ मोडिएर भुइँमा बजारियो। जहाज पहिला घाँसे मैदानमा बजारियो। अत्याधिक रफ्तारमा भुइँमा बजारिएको जहाज घिस्रिएर ट्याक्सी स्ट्यान्ड पार गर्यो। त्यसपछि एयर डाइनेस्टीको हेलिकप्टर ह्याङ्गरमा ठोक्कियो। जहाजले ह्याङ्गरमा रहेको कन्टेनरमा ठक्कर दियो। सो क्रममा प्लेनको ककपिट सहितको अघिल्लो भाग उछिटिएर काँडाघारीको बाटो नजिकको खाल्डोमा खस्यो। प्लेनको पछिल्लो भाग अर्कोतर्फको खाल्डोमा पर्यो। यो सबै हुँदा जहाजमा दनदनी आगो लागिसकेको थियो। के कारण जहाज दुर्घटनामा पर्यो भन्ने अहिलेसम्म खुलेको छैन। मौसम वा अन्य कुनै बाह्य कारण पनि नदेखिएको र पाइलटसँग टेकअफको अनुमतिपछि थप कुनै संवाद नभएको नागरिक उड्डयन प्राधिकरणले बताएको छ। जहाजलाई सिचेकका लागि पोखरा लैजान लागि थियो। यद्यपि जहाज बिग्रिएर वा खराबी आएर मर्मत गर्न लागि भने होइन। का प्रवक्ता जसोदा सुवेदीका अनुसार पोखरामा सुविधा सम्पन्न ह्याङ्गर भएका कारण शौर्य एयरलाइन्सको जहाज प्राविधिक परीक्षणका लागि आउन लागेको थियो। पोखरामा रहेको सुविधा सम्पन्न ह्याङ्गरमा राखेर जहाज परीक्षण गर्न एयरलाइन्सका कर्मचारी र प्राविधिकहरू सोही जहाजबाट उडान भरेका थिए। तर जहाज उडान भरेको केही सेकेन्डमै भुइँमा बजारियो। विमानमा सवार 18 जनाको शव सङ्कलन गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरण खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेको शव महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पठाइएको छ। विमानमा पाइलट मनिष शाक्य र को पाइलट यस कटवाल रहेका थिए। पाइलट मनिष शाक्यलाई उद्धार गरी केएमसी अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी जहाजमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजनाम आचार्य, प्रिज्जा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अर्का विदेशी नागरिक आरएफ रेडा सवार रहेका थिए। दुर्घटनामा पाइलट शाक्य बाहेक सबैजनाको निधन भएको छ।